नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो च्यानलमा। आज चाहिँ मैले यो अगाडि देखाइरहेको फुलको नाम चाहिँ क्यालेन्चो हो। अब यो चाहिँ ठिक्क फुल्ने बेला भइसकेको छ नि त, सबै फुल्न रेडी हुँदैछ। अब यिनीहरूलाई चाहिँ मैले फुल्न लाग्ने बेलामा पनि फर्टिलाइजर बनाएर दिन लागेको छु। अनि यो क्यालेन्चोलाई चाहिँ कस्तो खालको फर्टिलाइजर दिने भनेर तपाईँहरूलाई पनि म सेयर गर्न लागेको छु। अब चाहिँ यो क्यालेन्चोको फुल्ने सिजन आयो नि त, अनि सबै फुलहरू मजाले फुल्न लागेको छ। अब यसको फर्टिलाइजर बनाएर म तपाईँहरूलाई देखाउने छु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ल, मैले चाहिँ यहाँ 10 लिटरको बाल्टीमा 2 लिटर जति चाहिँ काउ युरिन, यो गाईको गहुँ चाहिँ तयार गरेको छु। यसलाई चाहिँ मैले 2 लिटर गहुँमा चाहिँ यो 10 लिटरको बाल्टीमा फिट्दैछु। ट्याप्पै यसको एक बाल्टी बनाएर लगाउँदैछु। अब यो धेरै बाक्लो भयो भने पनि फुल पिल्सेर मर्ने समस्या हुन्छ। त्यसैले मैले चाहिँ जहिले पनि यो 10 लिटरको बाल्टीमा चाहिँ 2 लिटर जति गहुँत अनि 8 लिटर जति चाहिँ पानी घोलेर चाहिँ यसको भरि बनाएर लगाउने गरेको छु। अलिक पातला पनि हुन्छ, धेरै पानी लगायो भने चाहिँ फुल पिल्सेर मर्छ नि त। त्यसैले मैले चाहिँ यसरी पनेलो बनाएर चाहिँ प्रायः अब यो मेरो क्यालेन्चो फुल चाहिँ फुल्न लागिसकेको छ नि त। फुल्न लागेको बेला दिने फर्टिलाइजर चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ। कतिले चाहिँ पिना पनि भिजाएर लगाउने गर्नुहुन्छ, पिना पनि 2 दिन 3 दिन भिजाएर लगाउने गर्नुहुन्छ। तर मलाई चाहिँ मेरो एउटा यो बेस्ट फर्टिलाइजर पनि हो यो पनि। ल, अब यो मैले बनाएको फर्टिलाइजर चाहिँ पातमा चाहिँ नलगाएर मजाले यसरी यो गमलाभरि मजाले भिज्ने गरी चाहिँ दिनुपर्ने हुन्छ। म चाहिँ प्रायः यो मेरो युरिन फर्टिलाइजर चाहिँ 15-15 दिने गर्छु प्रायः। यसरी मजाले भिज्ने गरी लगाउनु पर्ने हुन्छ। कतिले चाहिँ हप्ता 10 दिनमा लाउँदा नि हुन्छ, तर म चाहिँ 15-15 मात्रै युज गर्ने गरेको छु। मेरो चाहिँ पहिला त्यस्तो राम्रो माटो थिएन नि त, त्यसैले मैले चाहिँ यस्तै ठिकैको माटोमा रोपेको थिएँ। अब यसलाई अलि राम्रो माटो पनि थप गर्नुपर्ने छ। अब यतिखेर त सबैतिर यो क्यालेन्चोको चाहिँ फुल्ने सिजन भयो नि त। हजुरहरूको पनि यदि यसरी नै कोपिला लागेर यस्तो पहेँलो पहेँलो भएर बसेको छ भने चाहिँ हजुरले पनि यस्तो खालको फर्टिलाइजर युज गर्नुहोस् है। यो चाहिँ एकदमै मलाई चाहिँ अब यो मलाई अलिक यता टाढाबाट अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ पातमा पनि लगाउँदैछु, तर यो चाहिँ पातमा भन्दा नि बोटमा यसरी मजाले लगाउनु पर्ने हुन्छ। यो चाहिँ प्रायः अब जुनै फुलमा पनि लगाउँदा हुन्छ, अलि पनेलो बनाएर। यहाँ चाहिँ छ मेरो यो व्हाइट कलर अनि रेड कलर, पर्पल कलर, कुन कुन कलरको यो चाहिँ साल्भिया हो, यिनीहरूमा पनि लगाउँदा हुन्छ है। तर पानी चाहिँ अलि पनेलो गरी फिट्नु पर्यो। मैले आफै हातले क्यामेरा बोकेर लगाउँदैछु। यिनीहरू पनि रह्यो सबै त्यही व्हाइट कलरमा होला सायद यिनीहरू सबै। यिनीहरू सबैलाई लगाउँदा हुन्छ, तर पानी चाहिँ पनेलो, अति बाक्लो चाहिँ यिनीहरूले सहँदैन। ल, अब अरूमा चाहिँ मैले लगाइनँ, यिनीहरूमा चाहिँ पानी मात्रै लगाउँछु। अब मैले चाहिँ खासमा चाहिँ यो के अरे यो क्यालेन्चोको लागि मात्रै क्यालेन्चोको लागि बनाएको फर्टिलाइजर हो नि त, त्यसैले अब तर पनि अलिक उब्रिँदाखेरि यहाँ छेउमा भएको साल्भियालाई पनि लगाएँ नि त। तर पनि अब मैले यो सबै भिडियोहरू देखाउँदैछु। अब हजुरहरूले पनि अब यस्तै हजुर पनि फुल्न लागेको छ भने चाहिँ तपाईँहरूले पनि फर्टिलाइजर बनाएर लगाउनुहोस्। अब चाहिँ यो फुलको भिडियो फुलिसकेपछि फेरि अर्को भिडियोमा ल्याउने छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। हस्, बाई।